नेपालको सन्दर्भमा जलविद्युत मात्रै होइन, प्रसारण लाइन मात्रै होइन, सडक होस् अथवा खानेपानी होस्, अरू भौतिक पूर्वाधारमा पनि अवरोधको रूपमा देखा परिरहेको हुनाले यो चाहिँ नेपाल सरकारले वनसँग रिलेटेड कतिपय ऐनहरू, वातावरणसँग रिलेटेड कतिपय ऐनहरूलाई स्क्रैप गर्नु पर्यो। त्यो एउटा सर्टेन टाइमको लागि। अब सनसेट ल भनेको चाहिँ हामीले फेरि के छ भने अन्तर्राष्ट्रिय अनुबन्धमा हामीले गाँसिएका छौँ, विभिन्न सम्झौताहरूमा अभिसन्धिहरूमा हामीले हस्ताक्षर गरेका छौँ। त्यो अभिसन्धिहरूको पालना गर्नुपर्ने हाम्रो दायित्व हुन्छ। ती अभिसन्धिहरू हाम्रो नेपालको कानुनभन्दा माथि हुन्छन्। तर यो सनसेट ल किन हामीले आवश्यकता भने हो भने ती अभिसन्धिहरू छन्, ती अभिसन्धिहरूको बाउन्ड्रीभित्र यो सनसेट ल चाहिँ पर्दैन। किनभने एउटा पिरियड पछाडि 10 वर्षलाई मात्रै स्क्रैप गरेको, 10 वर्ष पछाडि स्वत यो कानुन निष्क्रिय हुन्छ र पुरानै कानुनमा फर्किने हुनाले हामीले गरेका अन्तर्राष्ट्रिय सम्झौताहरू, अभिसन्धिहरू छन्, त्यसलाई पनि यसले असर नपर्ने हुनाले हामीले सनसेट लको माग गरेका हौँ। एउटा यो हामीले वातावरण वनको केसमा चाहिँ मैले भने। अब त्योदेखि बाहेक के छ भने अब लगानीको सन्दर्भमा पनि के छ भनेदेखि अहिले हामीले चाहिँ लगानीको लागि जलविद्युतमा हामीलाई 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्नको निम्ति जलविद्युत उत्पादनको निम्ति मात्रै आज हामीले 4300 मेगावाट विद्युत उत्पादन गरेका छौँ, 5800 मेगावाटका आयोजनाहरू बनाइरहेका छौँ, करिब 4000 मेगावाटका आयोजनाहरू पिपिए गरेर विद्युत सम्झौता गरिसकेर चाहिँ वित्तीय व्यवस्थापनको निम्ति बैङ्क तथा वित्तीय संस्थासँग प्रक्रियामा रहेका छन्। करिब 16,000 मेगावाटका आयोजनाहरू चाहिँ के छ भनेदेखि विद्युत खरिद बिक्री सम्झौताको लागि एप्लाई गरेका छन्। तीमध्ये 7-8 हजार मेगावाटका आयोजनाहरू कनेक्सन एग्रिमेन्ट भएको छ, 7-8 हजार मेगावाटका आयोजनाहरू कनेक्सन एग्रिमेन्टको बाँकी छ। त्यसैले 10 वर्षमा 30,000 मेगावाट बनाउने हो भने 16,000 मेगावाटको पिपिए खोलिदिनु पर्यो। र अहिले चाहिँ के छ भनेदेखि पिपिए हुनासाथ त फेरि आयोजना त अगाडि बढ्दैन होइन, यसका लागि त लगानी चाहियो। यो जम्मै आयोजना बनाउन चाहिँ कति पैसा चाहिन्छ भन्यो भने अघि मैले भने नि 4300 मेगावाट बनाएको छ, 5700-5800 मेगावाट चाहिँ अब अन्डर कन्स्ट्रक्सन छन् भनेपछि करिब करिब हामीहरू चाहिँ हेर्ने हो भनेदेखि 10,000 मेगावाट चाहिँ अन्डर कन्स्ट्रक्सन नै छ होइन। अन्डर कन्स्ट्रक्सन र त्यो गर्दाखेरि अब थप 20,000 मेगावाटलाई लगानी चाहिएको छ। 1 मेगावाटलाई अब अहिले भएका प्रोजेक्टहरू जम्मै प्रोजेक्टहरू आरआर मात्रै छैनन्, पिआरआर छन्, कतिपय स्टोरेज प्रोजेक्टहरू पनि छन्। एनर्जी मिक्सको हिसाबले 20% जति हामीले स्टोरेज प्रोजेक्ट बनाउनु छ, त्यो भनेको 30,000 मेगावाटमा 6,000 मेगावाट जम्मै हिसाब गर्ने हो भनेदेखि 20,000 मेगावाट बनाउन हामीलाई 60 अर्ब जति पैसा चाहिन्छ, 60 खर्ब जति पैसा चाहिन्छ।